नमस्कार, कार्यक्रम जीवन मन्त्रमा यहाँलाई स्वागत छ। तपाईको सुरक्षित भविष्य हाम्रो प्रयास। एस्ट्रोलोजर राज उपस्थित भइसकेको छु यहाँहरूको जिज्ञासाको जवाब लिएर। यसको लागि यहाँले प्रयास गर्नुपर्ने हुन्छ। हाम्रो स्टुडियोको नम्बरमा फोन गरेर 0142 33 073 0142 66 286 फोन गरेर प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुनेछन्। प्रत्यक्ष रूपले कार्यालयमा आएर भेट्न चाहनुहुन्छ भने 98 088 72 114 98 5 1 2 3 4 5 4 9 मा फोन गरेर आफ्नो समय चाहिँ सुरक्षित गर्न सक्नुहुनेछन्। www.facebook.com/astrologerrajमा गएर लाइक गरेर म्यासेज पनि पठाउन सक्नुहुनेछन्। यहाँहरूले म्यासेज पठाउँदाखेरि date of birth, time of birth र प्लेस अफ बर्थ चाहिँ ठिक ठिक टिपाउनु पनि जरुरी हुन्छ। जस्तो एएम र पिएम चाहिँ क्लियर हुनु पनि जरुरी चाहिँ पक्कै पनि हुन्छ। कतिपय व्यक्तिले 3 बजे लेख्नु भएको छ, त्यो एएम हो कि पिएम हो भन्ने कुरा थाहा पाइ चाहिँ हामीले राखेको छैन। कोही व्यक्ति कोही कलर आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई हामी स्वागत पनि गर्न गइरहेको छौँ। को हुनुहुन्छ? हेलो हेलो, नमस्कार, कहाँबाट को बोल्नु भएको?
नमस्कार, म स्याङ्जाबाट ज्योति भट्ट बोलेको।
स्याङ्जाबाट ज्योति भट्टजी। कसको बारेमा ज्योतिजी आज?
हजुर, श्रीमानको बारेमा।
उहाँको बोलाउने नाम भनिदिनु होला।
देवी प्रसाद भट्ट छेत्री,
देवी प्रसाद भट्ट छेत्रीजीको जन्मसाल महिना गते भन्नुहोला।
2029 साल 6 महिना 8 गते बिहान 7 बजे।
6 महिनाको 8 गते
बिहान 7 बजे।
बिहानको 7 बजे। यसअनुसार उहाँको राशि चाहिने मीन राशि आउँछ।
हजुर हजुर।
देशमा हुनुहुन्छ विदेशमा हुनुहुन्छ, के छ अहिले?
अहिले घरमै स्याङ्जातिरै हुनुहुन्छ।
जिज्ञासा के होला?
जिज्ञासा उहाँको 3-4 वर्ष भयो कामहरू नबनेको।
कामै गर्नुभएको छैन।
काम त खास काममा त हिँड्नुहुन्छ, कामै बन्दैन, काम बन्ला जस्तो हुन्छ, कामहरू बिग्रिन्छ, धेरै धेरै काममा हिँड्नुहुन्छ, धेरै प्रयास गर्नुहुन्छ।
के काममा हिँड्नुहुन्छ र के कामको लागि प्रयास गर्नुहुन्छ?
काम ठेक्कापट्टा हो, अनि प्लस काठ सम्बन्धी नै गर्नुहुन्छ, काठ सम्बन्धी।
काठ सम्बन्धी गर्नुहुन्छ, ठेकापट्टा गर्नुहुन्छ?
हजुर।
ओके, अरू यसबाहेकको अरू कुनै जिज्ञासा छ?
अरू त खासै छैन, त्यही काम नबन्ने हो, काममा हिँड्नुहुन्छ, कामै बन्दैन, त्यही मात्रै हो।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। यहाँलाई धन्यवाद। स्याङ्जाबाट हुनुहुन्थ्यो, आफ्नो श्रीमानको बारेमा जिज्ञासा राखेर गइसक्नु भएको छ। ज्योतिजी हुनुहुन्थ्यो। श्रीमानको राशि मीन, स्वामी बृहस्पति, नक्षत्र रेवती, नक्षत्र स्वामी बुध, नाम अक्षर देवगण देवगण, आइतबारको जन्म, प्रतिपदा तिथि, लग्न कन्या, स्वामी बुध। बुद्धादित्य राजयोगको सम्मान, मांगलिक योगको सम्मान, अर्धमहालक्ष्मी राजयोगको सम्मान, यी सबै सम्पूर्ण सम्मानबाट विभूषित हुनुहुन्छ तपाईँको श्रीमान। यो सम्मान त्यति नै बेला गएर पुरा हुन्छ र पेड अप हुन्छ जति बेला त्यस अनुसारको कर्म क्षेत्र तपाईँको श्रीमानको लागि अगाडि बढ्छ। होइन भने यो सम्मानहरू जति नै ठुलो राजयोगहरू पनि केही काम लाग्दैन। अब यो कुरामा बुझाइमा फरक के हुन सक्छ भने राजयोग छ भने त हुनु पर्यो भनेर हामी आशा गरेर बसिरहेको हुन्छौँ, कामै नगऱ्यो भने फ्रिल्यान्सर जस्तो भएर बसिरहेको भने अनि कसरी राजयोग प्राप्त हुने त? कहिलेकाहीँ के हुन्छ भने हामी हाम्रो आफ्नो चोइसको काम नगरेर अरूको चोइसको काम हामी गरिरहेको हुन्छौँ र अरूले भनेको कुरामा हामी लागिरहेको हुन्छौँ। जस्तो सानो इक्जाम्पल्स म दिन्छु, धेरै यस्ता व्यक्तिहरू हुनुहुन्छ जो पसलमा फ्याक्ट्रीमा काम गर्नुहुन्छ, उहाँहरूले पछि गएर के गर्नुहुन्छ भने त्यही पसलको काम या त्यही फ्याक्ट्रीको कामलाई चाहिँ अगाडि बढाउनुहुन्छ। कारण के भने यो मेरो एक्सपिरियन्स हो, म यही काम गर्छु। र हुन्छ के भने त्यो फ्याक्ट्रीको काम, त्यो पसलको काम ती मालिकलाई, ती साउजीलाई फापेको हुन्छ, तपाईँलाई फाप्छ भन्ने ग्यारेन्टी के छ र? यसै गरी तपाईँको श्रीमानको लागि काठको काम राम्रो छैन, गुरु चाण्डाल योग बनिरहेको छ, काठको अवस्था कमजोर छ, काठको अवस्था कमजोर देखाइएको छ तपाईँको श्रीमानको कुण्डलीको हिसाबले काठको काम फाप्दैन। अब गर्ने के काम त? ठेक्कापट्टा ठिक छ, ठेक्कापट्टा सम्बन्धी अरू कुनै पनि काम, सरकारी टेन्डरहरू लड्नुहोस्, दिनै जस्तो हाम्रो गोर्खापत्रमा, दिनै जस्तो हाम्रो अरू न्युज पेपरहरूमा सरकारी टेन्डरहरू राखिरहेका हुन्छन्। त्यस दिन चाहिँ हामीले प्रत्येक दिन बिडहरू चाहिने टेन्डरहरू खुला भइरहेका हुन्छन्, इन्भाइटेसन फर बिड्स भनेर लेखिरहेका हुन्छन्। ठेक्कापट्टाको लागि धेरै कुराहरू आइरहेका हुन्छन्। सरकारी ठेक्कापट्टा तपाईँको श्रीमानको लागि अति नै उपयोग, सूर्यले यस्तै किसिमको सङ्केत दिइरहेको छ।
अब सरकारी ठेक्कापट्टा लड्नको लागि अलिकति ट्रेनिङ पनि हुनु पर्यो, किनभने सरकारी निकायका व्यक्तिहरू फुल ट्रेनिङ हुनुहुन्छ र हामी त्यो अनुसारको ट्रेनिङ गरेर अगाडि बढ्यो भने अनि बल्ल कुरो म्याच खान्छ। होइन भने तपाईँको श्रीमानको लागि अवस्था उहाँले पर्सनल कुराले खास गरी काठतिरको अवस्थामा जानुहुन्छ भने उपाय राम्रो छैन, समय राम्रो छैन, तरिका राम्रो छैन। अब यति बेला श्रीमानको जीवनमा दशाले पनि केही सताइरहेका छन्। दशा पनि तपाईँको श्रीमानलाई सूर्यको महादशा र यतातिर योगिनी दशामा चाहिँ नै सिद्धा चलिरहेछ। सूर्यले पनि सङ्केत के भनिरहेछ भने होइन, तिमी सरकारी कार्यालयतिरको ठेक्कापट्टामा लागिहाल, साम दाम दण्डभेद लगाइहाल, बिहान उठेर बेलुकासम्म सुत्ने, बिहान उठ्यो बेलुका गएर सुत्ने, यो कार्यक्रम सबैले गर्छन्। तर यो बीचमा के गरियो, के भयो, सधैँ त्यही भइरहेको छ, किन केही चेन्जेस त ल्याउनु पर्यो नि त। सधैँ भएन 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 भनेर बस्ने कि केही चेन्जेसलाई परिवर्तन ल्याउने कि, आत्तिनुपर्ने विषय नै छैन। फेरि हामीमा एउटा के छ भनेपछि हामी आत्तिहाल्छौँ। आत्तिएर प्रब्लम कहाँ क्रिएट हुन्छ भने छिमेकी यो भयो, ऊ यस्तो बने, यो यस्तो बने, जहिले पनि अरूको हेरेर आफ्नो मनलाई अताइरहेको हुन्छु र हामी डिप्रेसतिर अगाडि बढिरहेको हुन्छौँ। आत्तिनुपर्ने कुनै पनि विषय छैन। नआत्तौँ, उसले खायो उसको भाग्य, उसको कर्म, कर्म सबभन्दा ठुलो छ। भाग्यको प्लेटफर्म दिएको छ, त्यसमा कर्म खेल्नुहोस्। मैले पहिले पनि भनेको थिएँ, फुटबल ग्राउन्ड भनेको एउटा भाग्य हो। अब रोनाल्डो बन्ने, मेस्सी बन्ने, के के बन्ने बन्ने, यो चाहिँ आफ्नो कर्म हो। कर्म त अगाडि बढाउनै पर्छ। हामीले कहिलेकाहीँ विचार गरेको छौँ, आइतबारदेखि शनिबार सबै बार राम्रै हुन्छ भन्ने ग्यारेन्टी कहाँ छ र? केही व्यक्तिहरूको हुन्छन् जसले आफूलाई न्युट्रलाइज गरेर राखेको छ, ब्यालेन्स एस्ट्रोलोजीको हिसाबले राखेको छ। नभए हेरौँ त कहिलेकाहीँ आइतबारको दिन मुड खराब भइरहेको हुन्छ, सोमबार आयो कि फेरि उज्ज, मङ्गलबार आयो कि के न के भइहाल्ने। प्रत्येक दिन हाम्रो के न के के न के भइ नै राखेको हुन्छ। यस कारणले राहु र केतुको बीज मन्त्र प्रत्येक दिन, बिहिबारको दिन शुद्ध भोजन गरेर बृहस्पतिको बीज मन्त्र जीवनको अनन्त कालसम्म, सूर्यको 76सम्म, सिद्धाको 78सम्म, आश्विन कृष्ण पक्षको प्रतिपदा तिथिमा जप पाठ पनि लगाउनुहोस्। यी चिजहरूले प्रमोट गर्छ तपाईँको श्रीमानलाई, यी चिजहरूले मोटिभेट गर्छ तपाईँको श्रीमानलाई, यी ग्रहहरूले हेल्प गर्छ तपाईँको श्रीमानलाई। के गर्नको लागि? राम्रो सङ्केतहरूको लागि। त्यो लक लिएर आउँछ। लक ठुलो कुरा हो। ठुल्ठुलो देशमा त लक पनि युज गर्छन्। लकको लागि भनेर धेरै मुभीहरू पनि बनाइसकेका छन्। लक अद्भुत चिज हो। ठुल्ठुलो अर्गनाइजेसन, ठुल्ठुलो क्षेत्रहरूमा, ठुल्ठुलो अर्गनाइजेसनहरूमा राम्रो लक भएको व्यक्तिहरूलाई पर्सेन्टेज दिने गर्छ। इभन एस्ट्रोलोजरहरूलाई पनि, ज्योतिषहरूलाई पनि ठुल्ठुलो अर्गनाइजेसनहरूमा सर्टेन पर्सेन्टेजमा राखिदिने गर्छन् गुड लकको लागि। यो सुन्दा, यो भन्दाखेरि अलि लोभी पनि देखेला, तर यो भइरहेको छ। लक किन्ने काम पनि गर्छन्। यस्ता देश विदेशहरू जहाँ लक किन्ने काम पनि हुन्छ। लक यति ठुलो कुरा हो। त्यस कारणले गर्दाखेरि हामी भन्छौँ नि, यो व्यक्तिले खै खासै त्यस्तो खासै केही गरेन, कस्तो राम्रो लक हो यो मान्छेको, पास भइहाल्यो। इन्टरभ्यूमा पनि खासै केही थिएन, डकुमेन्ट पनि कुनै यसको खासै केही थिएन, मेरो document full up to date छ, म डिस्टिङसन टु डिस्टिङसन छु, you better try next time भनेर मलाई भनिदियो। उसले चाहिँ टक्क पाइहाल्यो, खासै केही पनि भनेको थिएन, डकुमेन्ट पनि कुनै खासै केही राम्रो राखेको थिएन, पाइहाल्यो। What is that? That is luck. लकले ठुलो काम गर्नै पर्छ। त्यस कारणले यो लकलाई आफ्नो साथमा लिएर आउनको लागि यी मन्त्र च्यान्टिङले, यो हिलिङले, यो कामले लकलाई लिएर आउँछ। लिएर आउँ लक, आफ्नो लक अरूलाई खेर नपारौँ, अरूको लकमा आफ्नो लक नलगाउँ। त्यस कारणले यति काम गरौँ। आश्विन कृष्ण पक्षको प्रतिपदा तिथिमा जप पाठ लगाउनुहोस्। राशि मीन, मीन राशि भएको व्यक्तिको लागि लकी नम्बर 3, 4, लकी कलर पहेँलो, लकी बार चाहिँ कुण्डलीको हिसाबले मङ्गलबार, आइतबार, बुधबार र सोमबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। कृपया यहाँहरूले फोन गर्दाखेरि पछाडि बजिरहेको टेलिभिजनलाई अफ गरेर गर्नुभयो भने यहाँ र हाम्रो बिचको कुरा संवाद चाहिँ कुराकानी अगाडि बढ्न सक्छ। कोही व्यक्तिको कलर आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न गइरहेको छु। हेलो, कृपया पछाडि बजिरहेको टेलिभिजनलाई यहाँले अफ गरिदिनु होला। हेलो,
हेलो, हजुर नमस्कार गुरुजी।
नमस्कार। पछाडि बजिरहेको टेलिभिजन अफ गर्नुभयो?
म चाहिँ बाहिर छु अहिले।
यहाँले अहिलेसम्म अफ नै गर्नुभएको छैन। मेरो आवाज मैले आफैले सुनिरहेछु।
होइन, म बाहिर केही सम्भावना छैन।
हेलो,
हजुर,
कहाँबाट को बोल्नुभएको?
म ललितपुर लामाटारबाट गणेश श्रेष्ठ।
कहाँबाट?
ललितपुर लामाटारबाट।
यहाँको आवाज नै क्लियर आइरहेको छैन, एकदम डिस्टर्बेन्स भइरहेको छ। कृपया अलिकति नेटवर्कको राम्रो भएको ठाउँमा अलिकति कुरा गर्नुहुन्छ कि दायाँ बायाँ यसो हल्लिनुहुन्छ कि यसो दायाँ बायाँ जानुहुन्छ कि? हेलो,
हजुर,
हजुर, कहाँबाट को बोल्नुभयो?
ललितपुरबाट गणेश श्रेष्ठ।
कसको बारेमा?
आफ्नै बारेमा।
जन्म साल महिना गते भन्नुहोला।
2035 साल 3 महिना 1 गते, 3 महिना हजुर
कति महिना? 3 महिना। 3 महिना 1 गते
1 गते बिहान बेलुका 8:35।
बेलुका 8:35 बजे। जन्म समय, जन्मस्थान
हो घरमा।
वृष राशि आउँछ।
हजुर,
जिज्ञासा के होला?
अनि गुरुले भनेर गरेको होइन,
कसले भनेर गर्नुभयो?
हजुरले
हेलो,
हजुर हजुरले नै हजुर
यहाँको हेलो, नआत्तिनुहोस्, पहिले एउटा छेउमा आउनुहोस् त। त्यहाँको पछाडि एक त पछाडि टेलिभिजन बजिरहेछ, यो कुरालाई पछाडि टेलिभिजन बजिरहेछ कि छैन?
छैन, म बाहिर।
अलिक पर आउनु पर्यो। यहाँको आवाज नै एकदमै रोबोटिक आवाज आइरहेछ, आफ्नो आवाज आफैले सुनिरहनु भएको छ। हेलो,
हजुर,
हजुर भन्नुहोस् त के यहाँको मेन जिज्ञासा के होला?
मेरो हजुरले पहिला त्यो ग्रहहरूको जबहरू गर्नु
हेलो, ग्रह दशाको अवस्था के कस्तो छ? नम्बर 1 पहिलो क्वेसन। दोस्रो
पास गर्दा के हुन्छ?
के गर्दा
जब पास गर्दा
जप पाठ गर्दा के हुन्छ?
हजुर हुन्छ कि हुँदैन भन्ने।
हेलो,
हजुर।
यहाँ र हाम्रो बीच कुराकानी हुन सक्दैन सायद, यहाँको आवाज अति नै कुरा नै नबुझ्ने आवाज आएको कारणले गर्दाखेरि यहाँले नेक्स्ट टाइम पनि ट्राई गर्न सक्नुहुन्छ। अहिलेको लागि यहाँले हामी असमर्थ जनाउनेछु। कार्यक्रममा फोन गरिदिनु भयो, यहाँलाई धन्यवाद। उहाँको आवाज केही पनि सुनिएको छैन, के भन्नुभएको छ के भन्ने छैन, यो उहाँको केही पनि गल्ती छैन, हाम्रो पनि केही गल्ती छैन, यो नेटवर्क प्रब्लम हो, यो कहिलेकाहीँ हुने गर्छन्। सेकेन्ड कलरको रूपमा कोही व्यक्ति आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न गइरहेको छौँ। हेलो, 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 नमस्कार, कहाँबाट को बोल्नुभएको?
हेलो। हजुर, म यहाँ पोखराबाट पिताम्बर तिमिल्सिना बोलेँ हजुर।
पोखराबाट
पिताम्बर तिमिल्सिना।
पिताम्बर तिमिल सिन्हाजी। कसको बारेमा पिताम्बरजी?
हजुर, मैले मेरो छोराको बारेमा सोध्नु खोजेको सर।
छोराको जन्मसाल महिना गते भन्नुहोला।
2056 साल कार्तिक 21 गते आइतबार,
कार्तिक 21 गते आइतबार। जन्म समय
जन्म समय साँझको 7:10।
साँझको 7:10। जन्मस्थान
जन्मस्थान रुकुम, रुकुमको खलङ्गा, रुकुमको सदरमुकाम खलङ्गा।
तुला राशि आउँछ यस अनुसार।
तुला राशि हो। हजुर हजुर
यहाँलाई छोराको राशि थाहा छ? तुला राशि आउँछ।
हजुर, तुला राशि हजुर हो।
जसलाई थाहा छ, सायद यहाँको श्रीमतीलाई थाहा छ भने श्रीमतीलाई फोन दिनुहोला, उहाँबाट स्पष्ट एन्सर आउनेछ, कृपया फोन दिनुहोला। हेलो, हेलो,
हजुर हजुर, नमस्कार।
नमस्कार। छोराको राशि तुला राशि, जिज्ञासा के होला?
बाबु चाहिँ यो अस्ट्रेलिया जाने प्रोसेसमा छ गुरु होइन, अनि जाँदा कस्तो हुन्छ, अनि त्यसपछि यसको पढाइ के कस्तो हुने हो, बाबुआमालाई के कसो गर्छ, अनि सबै कुरा यसो हेरिदिनुहुन्छ कि भनेर।
पक्कै पनि यहाँहरूकै कुरा हेर्नको लागि म यहाँ बसेको छु। कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। यहाँलाई धन्यवाद। पिताम्बरजी पोखराबाट हुनुहुन्थ्यो, छोरोको बारेमा जिज्ञासा राखेर गइसक्नु भएको। राशि तुला, राशि स्वामी शुक्र, नक्षत्र स्वाति, नक्षत्र स्वामी राहु, नाम अक्षर रोग, गण देवगण, आइतबारको जन्म, औँसी तिथि, लग्न चाहिने वृष लग्न। लग्नको स्वामी शुक्र गएर आफ्नो स्थानबाट पञ्चम भावमा गएर विराजमान भएको छन्, निचको विराजमान छन्। निचको विराजमान यो शुक्रले जीवनमा अलिकति हलचल चाहिँ लिएर आउँछ, एक दुईवटा सब्जेक्टमा कहिलेकाहीँ तलमाथि गरिदिन्छ। क्वेसन रहेको छ आमाको छोरोप्रति, छोरो अस्ट्रेलियाको लागि पूर्वतिर, नेपालबाट पूर्वतिर पर्छ अस्ट्रेलिया, अस्ट्रेलियाको लागि ट्राई गरिराख्नु भएको छ छोरोले। कस्तो हुनेछ, के हुनेछ, भिजा पाउला नपाउला, के होला भन्ने यो धेरै कुराहरूको जिज्ञासा हुन्छ। अहिले विगतमा केही देखेको छ भने यो अस्ट्रेलिया र जापान जाने लहर चाहिँ नि युके, युरोप र युएस र क्यानाडाभन्दा धेरै मात्रामा बढेका छन्। अस्ट्रेलिया त धेरै नै बढिसकेका छन् र हाम्रा केही व्यक्तिहरू अस्ट्रेलियामा नेपाली व्यक्तिहरू नै, नेपाली समुदायकै व्यक्तिहरू, खास गरी केही नामहरू छन्। विजय सापकोटाजी हुनुहुन्छ, त्यहाँ अस्ट्रेलियामा उहाँ सिसा अर्गनाइजेसनमा हुनुहुन्छ। उहाँ 6 देखि 7 लाख स्टुडेन्ट छाता सङ्गठनका उहाँ अहिले अध्यक्ष पोस्टमा, प्रेसिडेन्ट पोस्टमा हुनुहुन्छ। उहाँ नेपालकै व्यक्ति हुनुहुन्छ र उहाँले यो सेकेन्ड टाइम निर्विरोध, यो सेकेन्ड टाइम उहाँले निर्विरोध जित्नु भएको छ। फेरि पनि पोस्ट, अहिलेसम्मको निर्विरोध पोस्टमा कसैले पनि जित्न सकेको थिएन। सेकेन्ड टाइम उहाँले ट्राई गरेर फेरि पनि उहाँ अगाडि बढ्नु भएको छ। विजय सापकोटाजीलाई धेरै धेरै ढिलै भए पनि यहाँलाई अग्रिम कङ्ग्रेचुलेसन र best of luck for your coming future म भन्न चाहन्छु। अस्ट्रेलियाको लागि धेरै मान्छेहरू धेरै ट्राईहरू गर्नुहुन्छ। हामी अनलाइन खबरमा पनि कहिलेकाहीँ म्यासेजहरू हेर्ने गर्छौँ, अस्ट्रेलिया आउँदाखेरि यो यो गर्नुहोला, अस्ट्रेलिया आउँदाखेरि यसो यसो गर्नुहोला, अस्ट्रेलिया जाँदाखेरि यो यो गर्नुहोला, यस्तो यस्तो हुन्छ, त्यस्तो हुन्छ, धेरै कुराहरू छन्। यो धेरै कुराको पछाडि अस्ट्रेलिया मात्र होइन, कुनै पनि देशको पछाडि म यहाँको कुरामा आउँछु, तर यो भन्नुपर्ने जरुरी छ कि हामी कहिलेकाहीँ हेरिरहेको हुन्छौँ, कोही चाहिने बाटोमै सुत्यो अरे, कसैको के भयो अरे, कसैको के केस लाग्यो अरे, कसैको के भयो, यो किन भएको? कहिलेकाहीँ हामीले विचार गरेको छ यो किन भइरहेको छ, के कारणले भइरहेको छ, तपाईँलाई यहाँ के कुराको सपना देखाइएको छ र के कुराको सपना बोक्नु भएको छ र के सपना लिएर त्यहाँ जाँदै हुनुहुन्छ र कसरी मिसप्लेसमेन्ट भइरहेको छ। अर्गनाइज रूपले गइएन भने, प्लानिङ रूपले गइएन भने, आफ्नो मनलाई थिर पारिएन भने, कन्सन्ट्रेसन भएन भने, ठुलो सपना ओभर एम्बिसियस भयो भने यी घटनाहरू, यी चिजहरू हामीले हेर्ने गर्छु, सुन्ने गर्छु, बुझ्ने गर्छु। किन आत्तिनु पर्यो? के छ र विदेशमा र यति साह्रो हतार, जो हतारले गर्दाखेरि एक्सिडेन्टहरू हुने गरेका छन्। यहाँबाट बाबा आमाले मरिमरिकन ल हेरौँ न त अहिले के भइरहेको छ भनेर, हुने खाने फ्यामिली त पहिले पनि गएकै थिए, अहिले पनि गएकै छन्, प्रत्येक दिन गइ नै राख्ला, तर नहुने खाने फ्यामिलीलाई पनि त्यही रसले छोएको छ र उनले बाबा आमालाई भन्न पुगिरहेको छ मलाई पनि विदेश नै जानु छ, ऊ पढ्न गयो म पनि पढ्न जान्छु। उसको गल्ती केही छैन। जति राइट्स हुने खाने फ्यामिलीका छोराछोरीको लागि छ त्यति नै राइट्स अरूको लागि पनि छ, उसमा के गल्ती? तर बाबा आमाले आफ्नो भएको जग्गा जमिन खेतलाई बन्की राखेर बेचेर कसरी हुन्छ छोराको त्यो छोराछोरीको त्यो कुरा फुलफिल गर्नको लागि लागिहाल्छन्, तत्पर भइहाल्छन्। र कतिपय जेनरल नलेजको कमी भएर, कतिपय बुझाइको कमी भएर, किनभने प्रत्येक देश आफ्नो सिस्टममा हिँडिरहेका छन्। हामी हाम्रो देशको केही सिस्टम त्यो देशमा जाने बित्तिकै, पाइला टेक्ने बित्तिकै युज गर्यो भने त्यहाँ केही काम लाग्दैन। त्यो सिस्टम बुझ्नुपर्ने जरुरी छ। जुन देशमा जानुहुन्छ त्यसको विकिपिडिया पढ्नुपर्ने जरुरी हुन्छ, त्यस देशको सिस्टम बुझ्नुपर्ने जरुरी हुन्छ, त्यस्ता किसिमको काउन्सिलिङ हामीले गरेर अगाडि बढ्नुपर्ने जरुरी हुन्छ। र प्रत्येक देशको सायद अस्ट्रेलिया, युके यस्ता देशहरू छन् जो प्रत्येक 2 महिना 3 महिनामा केही न केही नयाँ नयाँ चेन्जेसहरू पनि ल्याइरहेको छ। त्यसको लागि प्रत्येक विश्वमा हाम्रो नेपाली समाजहरू छन्, अर्गनाइजेसनहरू छन्, त्यहाँ गएर आबद्ध हुनुहोस्। उहाँले केही हेल्प नगर्न सक्ने भने बोलीको प्रभावले, बोलीको कारणले, बोलीको चिजले यहाँलाई मोटिभेट गर्न सक्नुहुन्छ। र जाने बित्तिकै त्यस्ता अर्गनाइजेसन, नेपाली अर्गनाइजेसनमा गएर यहाँहरूले आफ्नोपन फिल गर्न सक्नुहुन्छ। प्रत्येक देशमा एम्बेसिजहरू छन्, नेपाली एम्बेसीहरू, त्यहाँ गएर तपाईँले आफ्नो बारेमा भन्न सक्नुहुन्छ। खाना पुगेन, लाउन पुगेन, बस्न पुगेन, यी चिजहरूलाई अहिलेदेखि नै यहाँहरूले हामीले यो कुरालाई बुझेर त्यो देशमा जानुहोस्। अरू देश, धेरै जस्तो देशहरू सिस्टममा चल्छन्, तलमाथि परे फाइन लाग्छ, यस्तो गरे फाइन लाग्छ, त्यो कुरा बुझौँ, त्यो कुरा हेरौँ र हामी पनि अगाडि बढ्न सक्छौँ। प्रत्येक देशमा गएर हामीले आफ्नो नाक ठुलो पार्न सक्छौँ। यो प्रत्येक कुरा बुझेर सिस्टममा, यसमा हामी तपाईँको केही गल्ती छैन, सिस्टमलाई बुझेर हामी जानुपर्ने जरुरी छ। अस्ट्रेलिया जाने सङ्केत तपाईँको छोरोको लागि राम्रो देखेको छ। जानुभन्दा पहिले यी कुराहरू बुझेर जाने जानुहोला, फेरि लगन पछिको पोते के कामको भनेर पछि गएर पस्ताउनु पर्ने अवस्था हुन सक्छन्। एस्ट्रो काउन्सिलिङमा यो प्रत्येक कुराहरू हुने गर्छन्। जीवनमा हुने प्रत्येक ती घटना, ती कुरा, ती चिज हरेक एस्ट्रो काउन्सिलिङले भन्ने गर्छन्। किनभने जुन कुरा हामी बोलिरहेछौँ, जुन कुरा हामी गरिरहेछौँ, जुन कुरा हामीले चाहिरहेको छौँ, यो ग्रहकै रेको कारणले भइरहेको छ र जहाँ ग्रह छ त्यहाँ एस्ट्रोलोजी छ, ज्योतिषशास्त्र छ।
राहु र केतुको बीज मन्त्र प्रत्येक दिन कार्तिकको जन्म रहेको छ। कार्तिकको जन्म रहेको कारणले सूर्यको अवस्था कमजोर छ। सूर्यको अवस्था कमजोर भएको कारणले गर्दाखेरि सूर्यको बीज मन्त्र प्रत्येक दिन र औँसीको दिन शुद्ध भोजन गरेर अगाडि बढ्नुहोला र सूर्य देवतालाई शिरको माथिबाट जल चढाउनुहोला र पूर्णिमाको पनि व्रत लिनु पनि जरुरी छ। शुक्रबारको दिन शुक्रको बीज मन्त्र च्यान्ट गर्नुहोला। कोसिस गर्नुपर्छ तपाईँको छोरोले, होइन भने अलिकति अप्ठ्यारो अवस्था देखिएको छ। अब यो अप्ठ्यारो अवस्था गुरुले भनिदिनु भयो, अब गयो, होइन, यस्तो सोच्ने होइन। यसमा त एलर्ट गराएको हो, यसलाई अरू पावरफुल वेले अगाडि बढ्न सकिन्छ। यो मन्त्र च्यान्टिङ गरेर जाउँ। माङ्गलिक योग परेको छ, अष्टम मङ्गल छ। माङ्गलिक बुहारी नै ल्याउने कोसिस गर्नुहोला र ल्याउनु पनि होला। इन्टरकास्टको चान्सेसहरू बढेर जान्छ, एकदम भित्रबाट रिसाउनेछ, यस्तो प्योर हुन्छ यस्ता व्यक्तिहरू। अष्टम मङ्गल भएको व्यक्तिहरू एकदमै प्योर हुन्छ, कडक हुन्छ यिनीहरू। यिनीहरूलाई जे पाए त्यो कुरा मन पर्दैन। यो साइजको मूर्ति पितले तामाको घरमा लिएर आएर मङ्गल चौथीको दिन जगाएर सिन्दूरले पूजा गर्ने काम पनि गर्नुहोस् र मङ्गलबारको दिन शुद्ध भोजन गर्नुहोस् र अगाडि बढ्नुहोस्। हेर्नुहोस्, अद्भुत फाइदा हुन्छ, गरेर हेर्नुहोस्। त्यसकारणले यो काम गर्नु पनि जरुरी छ र यसले अगाडि पनि बढाउनेछ। र दशा यहाँको छोरोको जीवनमा अहिले चलिरहेको छन् महादशा, बृहस्पतिको महादशा र योगिनी दशामा चलिरहेको छन्। अहिले योगिनी दशामा यहाँको छोरोलाई भ्रमण भइरहेको छ उल्का। बृहस्पति र उल्काको यो समन्वय त्यति राम्रो चाहिँ देखिएको छैन। शनिको बीज मन्त्र प्रत्येक दिन जप पाठ गर्नु पनि जरुरी छ। र 2080 सालसम्म बृहस्पति उल्काको 2076 सालसम्म जप पाठ पनि लगाउनुहोला। कार्तिक कृष्ण पक्षको औँसी तिथिमा जप पाठ लगाउनुहोला। राशि तुला, तुला राशि भएको व्यक्तिको लागि लक्की नम्बर 7, लक्की कलर सेतो, लक्की बार छ कुण्डलीको हिसाबले हेर्ने हो भने बिहिबार नै भएको छ। सम्पूर्ण ग्रहहरू अलिकति विचित्र योग परेको छ। सम्पूर्ण ग्रहहरू केन्द्रभन्दा पर पर गएर विराजमान भएको छ। विपरीत राजयोग पनि परेको छ। यस्ता व्यक्तिहरूले केही अद्भुत गरिदिन सक्छ जीवनमा, तर यी उपायहरू गर्नुभयो भने सुनमा सुगन्ध भएर जाला। राशि तुला, तुला राशि भएको व्यक्तिको लागि लक्की नम्बर मैले भनिहालेँ 7, लक्की कलर सेतो, लक्की बार छ कुण्डलीको हिसाबले बिहिबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। समय भइसकेको छ, सेकेन्ड सेगमेन्ट एसएमएस सेगमेन्ट परेको छ। आज धेरै नै थोरै कल लिन पुगेको छ, यो डिस्टर्बेन्सहरूले गर्दाखेरि पनि भएको छ। 2036 साल 37 साल 9 महिनाको 12 गते र जन्म समय 8 बजेर 12 मिनट बेलुकाको जाँदा भन्नुभएको छ। जन्मस्थान चाहिँ पोखरा भन्नुभएको छ। यो म्यासेज चाहिँ गणेश गुरुङजीले युएसएको एलएबाट हामीलाई पठाउनु भएको हो। उहाँले यो म्यासेज हामीलाई 27-28 चोटि रिपिट गरेर पठाउनु भयो। यहाँहरूको म्यासेज पनि हामीले हेरिरहेको छौँ। सायद 2 दिन 3 दिन जस्तोमा हामीले प्रत्येक दिन जस्तो नभ्याए पनि हेर्ने चाहिने कोसिसहरू गरिरहेको छु। एक दिनमै यहाँहरूको धेरै धेरै म्यासेजहरू आइरहेका छन्, क्वेसनहरू पनि धेरै धेरै आइरहेका छन्। हामीले कोसिस चाहिँ अगाडि बढाएको छौँ। राशि सिंह र राशि स्वामी चाहिँ सूर्य नक्षत्र मघा नक्षत्र, यहाँको जिज्ञासा म पढ्न गइरहेको छु। उहाँले लेख्नुहुन्छ, गणेश गुरुङजी नमस्कार। गुरुजी यहाँलाई पनि मेरो नमस्कार। म यहाँ पोखरा आउँदाखेरि मैले भेट्ने मौका पाएको थिएँ। पक्कै पनि पोखरामा गणेशजीले मलाई भेट्नुभएको थियो, मलाई याद छ, यो स्मरण छ। यहाँले मलाई भन्नुभएको थियो अब समय भइसकेको छ, तपाईँले व्यापार गर्नुहोस् र व्यापारको लागि मैले कुराकानी पनि अगाडि बढाइरहेको छु, सबै कुराहरू मेरो मिलिरहेको छ। मलाई कृपया यो बताइदिनु होला कि कुन डेटबाट कुन महिनाबाट मैले मेरो व्यापार स्टार्ट गर्ने हो र म अगाडि बढेर जाने हो। यहाँले भनेकै जस्तो व्यक्तिको अक्षर, अब व्यापार गर्दाखेरि आफ्नो मिल्ने राशि, मिल्ने त्यो राशिको व्यक्तिहरूसँग ती अक्षरहरूसँग गरे भने अरू सुनमा सुगन्ध भएर जान्छ। ती अक्षर भएको व्यक्तिहरूसँग यहाँले मैले पार्टनरसिप गरेँ र उहाँहरूबाट मलाई राम्रो सहयोग पाइएको छ। म 60-40 छु, 60% लगानी उहाँहरूको छ, 40% लगानी मेरो छ। अहिले उहाँहरूले भन्नुभएको छ पुरा इन्भेस्टमेन्ट म गरिदिन्छु र बाँकी इन्भेस्टमेन्ट तपाईँ कमाएपछि गर्नुहोला। ल हेर्नुहोस्, अब यो चाहिँ नि अद्भुत फाइदा भयो उहाँलाई, एक किसिमको फ्रीमै आएको जस्तो कुरा भयो। तर मलाई डेट बताइदिनुहोस्, म अब गुरुले भनेकै जस्तो गर्छु। मैले यहाँलाई त्यस टाइममा पनि पत्याएको थिएँ, म आज पनि पत्याउँछु र म भोलि पनि पत्याउँछु, तर मलाई अब डेट बताइदिनुहोस् म कहिलेबाट स्टार्ट गर्ने। गणेश गुरुङजी पोखरा हुँदाखेरि, म पोखराको भिजिटमा हुँदाखेरि उहाँ आउनुभएको थियो र उहाँ धेरै आत्तिनु भएको थियो। त्यति बेला अन्यलमा हुनुहुन्थ्यो, यसलैबाट आउनुभएको थियो, धेरै वर्षपछि आउनुभएको थियो र अन्यलमा हुनुहुन्थ्यो। के गर्ने, कस्तो गर्ने, के गर्ने, के गर्ने, कसरी अगाडि बढ्ने, खालि काम गरेर मात्र जीवन अगाडि बढ्छ कि भनेर मैले उहाँलाई मोटिभेट गरेको थिएँ कि होइन, तपाईँले अब चाहिँ यो जति वर्ष भयो 37 वर्ष, 37 सालको मोटामोटी 40 वर्षको रेन्ज भयो, अब यो बाँकी जिन्दगी चाहिँ यसमा नपार्नुहोस्। पैसा कमाउने त्यो धोको, त्यो पन यहाँमा धेरै थियो र अब व्यापारतिर अगाडि बढ्नुहोस्।
त उहाँलाई मैले भनेको थिएँ कि तपाईँ यस्तो यस्तो किसिमको व्यापारमा लाग्नुहोस्, यो यो व्यक्ति राशि भएको व्यक्तिसँग लाग्नुहोस् र यो यो अक्षर भएको व्यक्तिसँग तपाईँले कोसिस गर्नुभयो भने तपाईँले त्यो मन्त्र च्यान्टिङलाई हिल गरेर अगाडि बढाउनु भयो भने तपाईँले सम्बन्धित व्यक्ति सम्बन्धित कुराहरू भेट्नुहुनेछ र उनीबाट हेल्प पाउनुहुनेछ। र उहाँले त्यही फिडब्याक गरेर पठाउनु भयो, हेल्प पनि पाउनुभयो, 60-40 भयो, पैसा पनि लगानी नगर्नु पनि, अहिले सम्पूर्ण लगानी उहाँहरूको तर्फबाट र पछि भयो भने पैसा हाल्नु भन भनेर पनि पाउनुभयो। र अब उहाँलाई शुभ सायद शुभ दिन चाहिँ चाहिएको छ। मगर नक्षत्र स्वामी केतु नामक्षर मे गण राक्षस गण शुक्रबारको जन्म पञ्चमी तिथि लग्न चाहिने कर्क लग्न परेको छ र उहाँको दशा चाहिने चन्द्रमाको महादशा भर्खरै सिद्धेर मङ्गलको महादशा जीवनमा आइसकेको छन् र यतातिर योगिनी दशामा भद्रिका चलिरहेको छ। मङ्गल उच्चको छ विराजमान सप्तम भावमा, माङ्गलिक योग छ, अङ्गारक योग पनि परेको छ, राहुको दृष्टि पनि छ। चन्द्रमाले उहाँको जीवनमा पैसा धेरै अब सेभिङ गरायो। अब यो मङ्गलले के भन्छ भने तिमी अगाडि बढ, म साथ दिन्छु। अङ्गारक योगले के भन्छ भने अब्सट्याकल्सहरू आउँछ, तिमी अगाडि नबढ, समय परिस्थितिले म साथ चाहिँ दिन अप्ठ्यारो पार्छु। हेर्नुहोस् यहाँ दुईटा कुरा छ। मङ्गलले के भनिरहेछ भने तिमी अगाडि बढ, केतुले के भनिरहेछ तिमी अगाडि त बढ तर म तिमीलाई साथ चाहिँ दिँदिनँ, म तिमीलाई अब्सट्याकल्समा चाहिँ पार्छु। अब के गर्ने? मङ्गल 2082 सालसम्म चल्छ, कामै नगर्ने, छोडिदिने। विश्वको सबै धेरै यस्ता व्यक्तिहरू हुनुहुन्छ, सबैलाई ग्रहले छोइरहेको छ त। मै भन्ने टाइकुन, मै भन्ने मल्टी बिलियनियरहरूलाई पनि त ग्रहले छोइरहेको छ, छोडिदिने काम गर्न। मलाई ग्रहले सतायो अब छोडिदिन्छु, होइन नि त। यसको उपाय, यसको तरिका, यसको विधि मैले पहिले पनि लेखेर पठाएको थिएँ। श्रावण महिनामा आउने या नागपञ्चमीको दिन नाग देवताको पूजा पाठ हुनु पर्यो। राहु र केतुको बीज मन्त्र प्रत्येक दिन च्यान्ट गर्नु पर्यो। धेरै मात्रामा गाह्रो छ भने एन्टिबायोटिक खानु पर्यो, बिहान पनि च्यान्ट गर्नु पर्यो, बेलुका पनि च्यान्ट गर्नु पर्यो। मङ्गलबारको दिन शुद्ध भोजन गरेर मङ्गलको बीज मन्त्र, हनुमान चालिसाको पाठ जीवनको अनन्त कालसम्म, सूर्य देवतालाई शिरको माथिबाट जल चढाउनु पर्यो। यसले अद्भुत फाइदा दिन्छ। कसरी दिन्छ, के दिन्छ भन्ने कुरा म बताउँछु। योभन्दा पहिलेको कलर जो व्यक्तिको अलिकति कल अलिकति मिस भइरहेको थियो, अलिकति मिसअन्डरस्ट्यान्डिङ भइरहेको थियो, उहाँको कलमा नेटवर्क समातिरहेको थियो, उहाँले भन्न के खोजिरहनु थियो, मन्त्रले कसरी काम गर्छ। यहाँले आफ्नो श्रीमतीलाई राम्रो शब्द बोल्नुहोस्, त्यही सेकेन्डमा एउटा नराम्रो शब्द बोल्नुहोस्, उहाँको फेसियल एक्सप्रेसन हेर्नुहोस्। तपाईँको सानो शब्दले श्रीमतीको चेन्जेस आउँछ भने तपाईँले गरेको त्यो मन्त्र हिलिङले, मन्त्र च्यान्टिङले के तपाईँलाई राम्रो काम गर्दैन र? यसको यति धेरै एक्जाम्पल्सहरू म राखिदिन्छु, यति धेरै एक्जाम्पल्सहरू छन् मन्त्र च्यान्टिङले कसरी काम गर्ने। गरेर हेरौँ मित्र एकचोटि तपाईँले हेर्नुहोस् कस्तो अद्भुत फाइदा दिन्छ यसले। फिल गर्नुहोस्, त्यो फिल, त्यो च्यान्टिङ, त्यो उच्चारण, त्यो शब्द, त्यो समयलाई फिल गर्नुहोस्, हेर्नुहोस्। You yourself astrologer, तपाईँ आफै ज्योतिषी हुनुहुन्छ, म त एउटा निमित्त मात्र हो। आफूभन्दा ठुलो ज्योतिषी संसारमा केही कोही पनि हुँदैन। कुन पार्ट कहाँ कसरी दुखिरहेछ त्यो तपाईँलाई थाहा हुन्छ, थोरै ज्योतिषीलाई थाहा हुन्छ। ज्योतिषीले त आफ्नो एक्सपिरियन्सले, आफ्नो अध्ययनले, आफ्नो गहिरो अध्ययनले, आफ्नो रिसर्चले तपाईँलाई बताउने यस्तो हुन्छ है, यसको लागि यो रामबाण उपाय हो, यो तरिका हो, यो मन्त्र च्यान्टिङले तपाईँलाई यसरी अगाडि बढाउनेछ जीवनमा। त्यसकारणले यो काम गर्नु पनि जरुरी छ। तपाईँले मङ्गलको 2082, भद्रिकाको 2078, अब यो मङ्गलको बेलामा 2075 7 महिना 29 गतेभन्दा पहिले, त्यसमा पनि तपाईँले खोल्नुपर्ने समय म तपाईँलाई राइट समय बताइदिन्छु। तपाईँले 2000 श्रावण महिनाको 24 गतेपछि, यो श्रावण महिनाको 24 गतेपछि यहाँले बिहिबारको दिन या शुक्रबारको दिन या बुधबारको दिन आफ्नो बिजनेसलाई स्टार्ट गरेर अगाडि बढाउन सक्नुहुनेछ। युएसमा पनि कर्मकाण्डी हाम्रो गुरुहरू, नेपाली गुरुहरू टन्नै हुनुहुन्छ। इस्ट कोस्टदेखि वेस्ट कोस्टसम्म टन्नै गुरुहरू बस्नुभएको छ। उहाँहरूलाई बोलाएर एउटा चाहिँ विधिवत रूपले यहाँले आफ्नो व्यवसायलाई अगाडि बढाएर नमो नारायण गरेर अगाडि बढाएर सुरु चाहिँ गर्न सक्नुहुन्छ। यो काम चाहिँ गर्नु चाहिँ पक्कै पनि होला। मङ्गलको 82 सम्म, भद्रिकाको 78 सम्म, पौष कृष्ण पक्षको पञ्चमी तिथिमा जप पाठ पनि लगाउनु होला। राशि सिंह राशि, सिंह राशि भएको व्यक्तिको लागि लक्की नम्बर 1, लक्की कलर रातो, लक्की बार चाहिँ कुण्डलीको हिसाबले बिहिबार, शनिबार, शुक्रबार र सोमबार भयो। कार्यक्रममा यहाँलेबाट म्यासेज पठाइदिनु भएको यहाँलाई धन्यवाद। समय भइसकेको छ टिप्स अफ the डेको। टिप्स अफ the डेमा म केही कुराहरू मन्त्र च्यान्टिङकै बारेमा, कसरी यसले काम गर्छ, कसरी यसले बडीमा हाम्रो काम गरेर जान्छ, यो कुरामा म केही कुराहरू बताइदिन गइरहेको छु। हुन त मसँग धेरै इक्जाम्पल्सहरू छन्, तर यो एउटा इक्जाम्पल्स म दिन गइरहेको छु। समय एकदमै थोरै भएको कारणले मलाई सङ्केत भइसकेको छ। सबभन्दा पहिले यो कसरी गर्छ यतातिर छोडिदिउँ। You yourself a practical person, you yourself a astrologer. बिहान उठ्नुहोस्, ब्रह्म मुहूर्त काल भइदिए सुनमा सुगन्ध। बिहान उठ्ने बानी छैन, कोसिस गर्नुहोस्, बानी सुधार्नुहोस्। आइतबारदेखि शनिबारसम्म र राहु र केतुको मन्त्र च्यान्ट गर्नुहोस्, सुरु गर्नुहोस्। यहाँले च्यान्ट गर्न सुरु गर्नुहोस्, यसको विधि रूपले सुरु गर्नुहोस्। च्यान्ट गर्ने ती चिज सामग्री तपाईँहरूसँग हुनु पर्यो र पूर्वतिर इष्टतिर तपाईँको डिरेक्सनतिर तपाईँको फेस हुनु पर्यो, तपाईँको लक्की कलर भएको कपडा हुनु पर्यो। त्यसले तपाईँलाई के गर्छ? ऊर्जा दिन्छ, तपाईँलाई फिल राम्रो गराउँछ। राम्रो चिज, राम्रो फिल, राम्रो ऊर्जा आउनु नै लक हुने होइन र? राम्रो सोच आउनु नै राम्रो कुरा आउने होइन र? हाम्रो राम्रो सोच नै राम्रो कुरा हो नि। कहिलेकाहीँ हामी ठुस्स परेको हुन्छ, त्यति बेला हामी राम्रो कुरा भइदियो के हुन्छ? मन हल्का भएको हुन्छ। यो हल्का नै राम्रो कुरा हो नि। हाम्रो शरीरमा, हाम्रो बडीमा, हाम्रो चिजमा, हाम्रो सोचमा, हाम्रो कुरामा, हाम्रो भनाइमा, हाम्रो बुझाइमा, हेराइमा, गराइमा, देखाइमा राम्रो हुनु त राम्रो कुरा हो नि। त्यतिकै कहाँ झट्टै त्यो नै अवसमनीय लाएर तथास्तु थोरै हुन्छ र? यो चिजहरू नै हुने हुन्। र मन्त्र च्यान्ट गर्न सुरु गर्नुहोस्। यो एकदम प्र्याक्टिकल वे बताउँदैछु। मसँग यस्ता धेरै इक्जाम्पल छन्, हन्ड्रेड्सभन्दा पनि धेरै इक्जाम्पल छन् कि कसरी मन्त्र च्यान्टिङले काम गर्छ, कसैले यो स्टोनले काम गर्छ, कसरी यो हिलिङले काम गर्छ, कसरी यो पूजाले काम गर्छ। यस्ता धेरै इक्जाम्पल्स म राख्न सक्छु। तर यो एउटा इक्जाम्पल्स दिँदैछु, you your self astrologer आफै गर्नु सबै कुरा प्र्याक्टिकल वेमा, त्यसले फिल गर्छ तपाईँलाई। मन्त्र च्यान्टिङ सुरु गरौँ, आज गरौँ, भोलि गरौँ, पर्सो गरौँ, त्यो दृढ सङ्कल्प लिएर गरौँ, त्यो साधकपन लिएर गरौँ। हेरौँ 15 दिनपछिको इक्जाम्पल्स हेरौँ। त्यसपछि पनि कन्सन्ट्रेसन भएन भने मेरो नम्बर छँदैछ, टेलिभिजनमा यहाँले बकाइदा फोन गर्न सक्नुहुन्छ, मेरो पर्सनल नम्बर पनि छ, यहाँले त्यो पर्सनल नम्बरमा फोन गरेर बुझ्न पनि सक्नुहुन्छ। तर यसको लागि you your self astrologer, तपाईँले आफैले मन्त्र च्यान्टिङ, मन्त्र हिलिङ गरेर अगाडि चाहिँ बढ्न सकिन्छ। शुद्ध उच्चारण हुनु पर्यो, समय ठिक हुनु पर्यो, किनभने उच्चारण शुद्ध हुनैपर्छ। शुद्ध उच्चारण भएन भने, सुर बिग्रियो भने, उच्चारणको तरिका बिग्रियो भने त्यो भाइब्रेसन, त्यो चाहिने प्रकृतिमा जुन तपाईँको उच्चारण जान्छ त्यो फिडब्याक चाहिने राम्रो आउँदैन। तिखिलोको तिखिलै आवाज आउँछ भने खस्रोको खस्रै आवाज आउँछ, टङ र टिङमा फरक छ। त्यस कारणले कुन भाइब्रेसन हामी दिँदैछु, कुन कुरा बाँड्दैछु, त्यही अनुसारको फिडब्याक आउँछ। त्यो भनिसकेको छ, action and reaction always equal and opposite. यो थर्ड लोले सबै काम गरिसकेको छ। यसमा हामी धेरै हेर्ने, बस्ने, कुर्ने, सुन्ने कुरै छैन। एक स्टेप हामी अगाडि हिँड्नै पर्छ। त्यस कारणले यहाँले यसरी गर्नुभयो भने, हामी तपाईँले यसरी गऱ्यो भने you your self astrologer आफै सुरु गर्नुहोस्, तरङ्ग आफै बुझ्नुहुन्छ। नयाँ नयाँ कुरा बुझ्नुभएको छ भने मलाई म्यासेज गर्नुहोस्। www.facebook.com/astrologerrajमा गएर म काउन्सिलिङ गर्ने काम गर्छु, त्यहाँबाट हिलिङ गर्ने काम गर्छु। यहाँले मलाई म्यासेज पनि पठाउन सक्नुहुन्छ। र धेरै कुरा बुझ्न चाहनुहुन्छ भने 9808872114 9851234549 49मा फोन गरेर समय सुरक्षित गर्न सक्नुहुनेछ। तपाईँहरूमा बसेर मजाले कुराकानी गर्न सक्छु। भोलि नयाँ टिप्स, नयाँ कुरा पक्कै पनि लिएर आउन नै छौँ। समय भइसकेको छ म हिँड्नुपर्ने। म लगायत मेरा सम्पूर्ण टिमलाई आजको दिन बिदा दिँदै यहाँहरूको दिन पनि शुभमय र राम्रो बितोस्। नमस्कार।